आदरणीय दाई प्रेमबहादुर रायमाझीज्यू, मञ्चमा उपस्थित क्षेत्रीय सभापति आदरणीय अखिल मिया दाईज्यू, मञ्चमा उपस्थित नेपाली कांग्रेसको वरिष्ठतम नेता र नेपालमा एउटा इतिहास बोकेको व्यक्तित्व आदरणीय डाक्टर रुद्र प्रताप शाहज्यू, मेरो हजुरबुवाज्यू, मञ्चमा आसीन प्रदेश सभाका खका उम्मेदवार वीरेन्द्र कानोडियाज्यू, अजय थापाज्यू, प्रदेश सभा क का उम्मेदवार, मञ्चमा आसीन जिल्लाका प्रमुख नेतागण र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूले धेरै कुरो सुन्नुभयो आज, म त्यसलाई चाहिँ दोहोऱ्याउन चाहँदैन। हाम्रो काम के हो भने हामी आफ्नो भिजन, पार्टीको भिजन तपाईँ सामु राख्ने, तपाईँले चित्त बुझ्यो भने तपाईँले समर्थन गर्ने, चित्त बुझेन भने त्यसपछि तपाईँसित धेरै विकल्प छ। आदरणीय यस क्षेत्रका साथीहरू, कर्णधारहरू, धेरै लामो समयदेखि म कुरिरहेको थिएँ, त्यो बेलालाई म पर्खिरहेको थिएँ, राम्रो र बलियो मौका आओस्, म नेपाली कांग्रेस छिर्छु भनेर। मेरो मानसिकता आजदेखिको होइन, मेरो मानसिकता मेरो बुवाको कालदेखिको यो चाहिँ एउटा चाहिँ हाम्रो के छ भने हाम्रो सपना छ। मेरो बुवा पनि स्वर्गीय अजय प्रताप शाह उहाँ बितिसक्दा, बित्नुभन्दा अगाडि खुमबहादुर दाईसित कुरो भएको थियो कि अबको चुनाव अजय बाबु तपाईँले नेपाली कांग्रेसबाट लड्नुपर्छ। बुवाको त्यो आकांक्षा, त्यो अभिलाषा मैले पुरा गरेको नेपाली कांग्रेसमा प्रवेश गरेर र नेपाली कांग्रेसलाई नयाँ गति दिया हो यो पुरै जिल्लामा। नेपाली कांग्रेस भनेको एउटा दर्शन हो, प्रजातन्त्र लोकतन्त्रमा विश्वास गर्ने एउटा पुरानो पार्टी हो, एउटा ऐतिहासिक पार्टी जसको नेपालमा मात्र होइन विश्वमा उसको पहिचान छ। र नेपालमा धेरै तानाशाही व्यवस्थालाई समाप्त गर्यो त्यही पार्टी हो नेपाली कांग्रेस। राजालाई उखाडेर फाल्यो त्यही पार्टी हो नेपाली कांग्रेस। एउटा रामबरन यादव, एउटा चाहिँ तराई मूलको एउटा चाहिँ गरिब।